सम्पूर्णलाई नमस्ते। म आज एउटा मिटिङबाट भर्खरै आएर एउटा भिडियो बनाउँदैछु। त्यहाँ मैले अनौपचारिक रूपमा ठुला बडा मान्छेहरूसँग सोधेको थिएँ लोकसेवाको विषयमा। लोकसेवाको विषयमा भन्दा पनि अस्तिको सचिव स्तरीय निर्णयमा के के भएको थियो र अहिले चाहिँ के हो, समस्या के हो अब, अथवा लोकसेवा खुल्ने नखुल्ने कुरा के हो भन्ने कुरा गरेको थिएँ। त्यति बेला उनीहरूले भनेको अनौपचारिक रूपमा है, फेरि औपचारिक होइन, अनौपचारिक रूपमा के कुरा भयो म त्यही कुरा सुनाउँदैछु। के भयो भने जस्तो मन्त्रालयको सङ्ख्या घट्ने हो, तर त्यो मातहतका कार्यालयहरू घट्ने होइनन्, घटेका पनि छैनन् है। मन्त्रालयको सङ्ख्या घटाए पनि विभाग अथवा त्यो मातहतका तलका जिल्लास्थित कार्यालयहरू घट्ने होइनन्, एउटा कुरा भयो है। अर्को माथिल्लो तहमा छिटै दरबन्द के अरे छिटै विज्ञापन खुल्छ नि त, अब असोजबाट सुरु भइहाल्छ, असोज कार्तिकबाट सुरु हुन्छ र तिनीहरू छिटो हुन्छ र त्यति बेलासम्म यो कुरा नटुङ्गिन सक्छ। नटुङ्गिँदासम्म चाहिँ त्यो खुल्ने सम्भावना अलिकति न्यून हो कि भन्ने, जस्तो शाखा अधिकृत, उपसचिव, सहसचिव खुल्ने चान्स अलिक कम हो कि अथवा त्यो चान्सै नहो कि जस्तो पनि कुरा भयो। तर पछिल्ला पदहरू जस्तो पुस माघतिर खुल्ने, मङ्सिर पुस पछाडि खुल्ने, तिनीहरूमा चाहिँ के थाहा खुल्न सक्छ अथवा सहज वातावरण भइसक्न सक्छ। किन पनि भने माथिल्लो पोस्ट अगाडि खुल्ने र तल्लो स्तरमा जस्तो जिल्लास्थित कार्यालयहरूमा धेरै तल्लो तहका कर्मचारी हुने कारणले गर्दाखेरि अब आवश्यक धेरै हुनसक्छ हैन, आवश्यक धेरै सङ्ख्या धेरै हुन्छ नि तल्लो तहको कर्मचारीको, र पछि हुने भएको कारणले यताको सेटल मिलाइसकेको पनि हुनसक्छ हैन, पहिलाका फाजिल कर्मचारीलाई खटनपटन गरिसकेको पनि हुन्छ। त्यो कारणले तल्लो तहका पदहरू खुल्न सक्ने सम्भावना अलिकति राम्रो धेरै छ, भनेको खुल्ने नै हुन्, तर माथिल्लो पदमा अलिक समस्या भएको हो कि भन्ने कुरा भयो। किनभने माथिल्लो पदको अगाडि विज्ञापन हुने त्यही बेलासम्म यो कुरा नटुङ्गिने भएको कारणले गर्दा त्यसो भएको। अर्को कुरो तपाईँहरूलाई के लाग्छ भने जस्तो मालपोत नापीलाई चाहिँ स्थानीय तहमा लैजाने हो, त्यसपछि ती सबै कर्मचारीहरू बाँकी रहन्छन्, तिनलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा जो उठिरहेको थियो है, सुन्नुभएको थियो नि, मालपोत र नापी स्थानीय तहमा जाने, त्यसपछि मालपोत र नापीका सङ्घीय कर्मचारीहरू चाहिँ फाजिल नपर्ने अथवा तिनीहरूलाई अन्यत्र व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा। तर त्यो पनि के भयो भने अब स्थानीय तहहरूले त्यो कुरो अहिले नै गर्न सम्भव छैन। यही आर्थिक वर्षभित्र सबै स्थानीय तहले आफ्ना आफ्ना मालपोतका कामहरू आफ्नो स्थानीय तहबाट गर्ने भन्ने कुरा अलिकति अप्ठ्यारै विषय हो। त्यो भएर पनि मालपोत र नापी रहन्छन्। मालपोतमा धेरै खरदार नासोहरू हुने कारणले तिनीहरू पनि रहिरहने कारणले गर्दा अझै ती पदहरू खोल्ने चान्स अझै बढी हो भन्ने भयो। र अर्को ओएनएमको कुरा भयो। ओएनएमको कुरा गर्दा पनि धेरै सङ्ख्यामा वात्तै घटाएर तलै झारिएको कुरा होइन, केही केहीमा साँच्चीकै ओभरलोड भएको ठाउँमा चाहिँ घटाइएको हो र कतै फेरि थपिएको हो है। कर्मचारी ओभर भएको ठाउँमा घटाइएको हो र कतै कामको लोड भएको ठाउँमा फेरि थपिएको हो है। त्यसले गर्दा कतै पद सिर्जना हुने, कतै पद थपिने, कतै घट्ने भएको कारणले गर्दा केही मात्रामा ब्यालेन्स गर्छ र साबिकको भन्दा थोरै सङ्ख्या भए पनि खुल्न सक्छ भन्ने कुरा आयो। र अर्को कुरा के पनि थियो भने जस्तो करारको कर्मचारीले चाहिँ स्थायी कोटामा पदपूर्ति गर्ने अथवा त्यहाँ चाहिँ सेटल गर्दाखेरि त्यो कोटा चाहिँ नखुल्ने भन्ने एक किसिमको अफवाह थियो, हल्ला थियो, त्यो पनि होइन। त्यो किन होइन भने करारको कर्मचारी विशेष गरी कार्यालय सहयोगी, हलुका सवारी चालकहरू त्यो पदहरूमा चाहिँ करार हो। र म एउटा स्पेसिफिक इक्जाम्पल दिएर भन्छु के भने जस्तो धेरैजना साथीहरू कम्प्युटर अपरेटरको रूपमा कार्यरत हुनुहुन्थ्यो करार सेवामा, उहाँहरूलाई करारको कर्मचारीलाई स्थायी पदमा अझै पनि कन्टिन्यू दिने भन्ने कुरा छैन। एउटा इक्जाम्पल मात्र दिएको हो है। उहाँहरू आउटै हुने हो, उहाँहरूलाई चाहिँ बाहिरै बसाल्ने हो भनेपछि त्यो कोटा चाहिँ स्थायी कर्मचारीको लागि अथवा लोकसेवाको लागि, ककसको लागि त्यसलाई राख्नै पर्ने हो। करारको लागि लिएर त्यहाँ चाहिँ ल है खाली छैन भन्ने व्यवस्था अवस्था छैन। मतलब करारको कर्मचारीले स्थायी कोटामा बसेर स्थायी कोटामा लोकसेवा माग गर्नको लागि अवरोध पुर्याउने अवस्था छैन कार्यालय सहयोगी र सवारी चालकहरू यस्ता पदहरू बाहेक। यसरी बुझ्दा के हुन्छ त भने जस्तो अब यो त साउन महिना हो, भदौ असोज, भदौबाट सुरु हुन्छ र दसैँभन्दा अगाडि अथवा भदौ असोजतिरका सुरु सुरुका पदहरूमा अहिले यहाँ सेटलमेन्ट हुँदै बाँकी छ। अहिले चाहिँ हाम्रो खटनपटन बाँकी नै छ, अहिलेको पहिलाको पुरानै कर्मचारी व्यवस्थापन बाँकी छ र अब चाहिँ हामी स्वीकृति दिन्नौँ भन्न सक्छ हैन प्रधानमन्त्री कार्यालयले। तर त्यस पछाडि त के हुन्छ त, तिनीहरूलाई व्यवस्थापन गरिसकेको हुन्छ, कहाँ कति दरबन्दी रहने व्यवस्था गरिसकेको हुन्छ, अहिले दरबन्दी कति छ, अहिले कहाँ कति आवश्यक छ त्यो कुरा भइसकेको हुन्छ र त्यसपछि केही कोटाहरू रिक्त हुन्छन् र लोकसेवा खुल्न सक्छ भन्ने जस्ता कुराहरू भए। यी अनौपचारिक कुरा हुन्, यी सबै मैले जेसुकै भने यी अनौपचारिक कुरा हुन् है। यसले अलिकति के झिनवास देखाउँछ भने जो खरिदार तयारी गर्नुभएको छ, विशेष गरी खरिदार तयारी प्राविधिक होस् या अप्राविधिक होस्, त्योतर्फको चाहिँ लगभग राम्रैसँग आफ्नै समयमा खुल्न सक्ने र अगाडिका पदहरूमै चाहिँ अब ढिलो भइसकेको कारणले गर्दा अब नेक्स्ट इयर खोलौँ भन्ने टाइपको हुनसक्छ। म यति भन्छु कि तपाईँले आफ्नो पढाइलाई अझ मजबुत बनाउने टाइम हो यो। अरू जतासुकै जाउन्, अरू जेसुकै गरून्, तपाईँले आफ्नो गोल एचिभ गर्नको लागि आफ्नो पढाइलाई मजबुत गराउने समय हो यो। आफूले आफ्नो चाहेको पद, आफूले तयारी गरिरहेको पदमा के कस्ता टपिक्सहरू छन्, के कस्ता कुराहरू म कमजोर छु, के कस्ता कुराहरू मैले अझै इम्प्रुभ गर्नुपर्नेछ र आफ्ना कमजोरी हटाउन मैले के केसम्म गर्नुपर्छ त यो समयमा भनेर त्यसको समयको भरपुर सदुपयोग गरेर चाहिँ आफ्नो तयारीलाई अझै मजबुत गराउन सक्नुभयो भने चाहिँ यति बेला तपाईँलाई फ्रुटफुल नै हुनेछ। यति भन्दै अहिले छुट्टिन्छु। तयारीलाई अझै मजबुत गराउनुहोस् जुनसुकै क्षेत्रमा होस् र सकेसम्म मेरो एउटा एडभाइस के छ तपाईँहरूलाई भने सकेसम्म जहाँ धेरै पदहरूको लागि कमन टपिक्सहरू हुन्छन् ती टपिक्सहरूलाई बेसरी फोकस गर्नुहोस्, पछि जहाँ पनि जान मिल्छ। इक्जाम दिन जहाँ पनि पाइयो नि होइन, जस्तो संस्थानतिर होइन, त्यस्तो गरेर यता निजामतीतिर धेरै टपिक्सहरू मिल्ने छ भने त्यसलाई अलि बढी फोकस गरिदिनुहोस् न, जता पनि जान पाइन्छ त है। किनभने अहिले अब जागिर खाइसके पछाडि निजामती होस् अथवा संस्थानतिरको होस् सबैले पाउने सेवा सुविधा उस्तै हो। पेन्सन रिटायरमेन्ट पछि है, पहिला पहिला पो यतातिर चाहिँ पेन्सन हुन्थ्यो, उतातिर उपदान हुन्थ्यो, के हुन्थ्यो, फरक फरक हुन्थ्यो, तर होइन, अहिले सबैले पाउने सुविधा उही हो, सेवा सुविधा उही हो। बरु सेवा सुविधामा के हुन्छ त, त्यो सेवावधिकै क्रममा, सेवाभित्रै रहने क्रममा तलमाथि पर्ला, तर पछि चाहिँ के हुन्छ, अहिले म निजामती भएर नै म चाहिँ अब पेन्सन पाइहाल्छु, अर्को भएर पाउँदैन, सुनौसो जे हुन्छ सबैले पाउने सुविधा एउटै हो। सामाजिक सुरक्षा कोष अन्तर्गत पाउने अथवा योगदानमा आधारित पेन्सन प्रणालीबाट पाउने कुरा एउटै हो। जे होस्, तपाईँले सरकारी सेवा गर्नको लागि आफू कतिको रेडी छु, आफू केसम्म गर्न सक्छु भनेर यो देखाउने समय हो। देखाइदिनुहोस्, तपाईँ you are the best भनेर देखाउनुहोस्, म चाहिँ सबभन्दा ठिक छु, मैले चाहिँ सबभन्दा राम्रो तयारी गरिरहेको छु भनेर कन्फिडेन्स लेभल बढाएर अगाडि बढ्नुहोस्। र यही वर्ष यस्तो धेरै विवादका बिच पनि, धेरै दोधारका बिच पनि तपाईँको नाम निस्कियोस्, तपाईँले परीक्षामा सफल प्राप्त होस् तपाईँलाई भन्दै छुट्टिन्छु अहिलेलाई। हवस्, नमस्ते।